नेपाल टेलिकमको प्रशासन सहायक चौथो तह अन्तर्गत मिति 2082 असार 14 गते प्रथम पत्र अन्तर्गत सोधिएका प्रश्नहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। क्वेसन नम्बर 1 मा रहेको छ, तल दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कमा भनेको छ नेपाललाई विषमताको हावापानीको देश भनेर चिनिन्छ। त्यसैगरी खमा दिएको छ नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छैन। गमा भनेको छ काठमाडौँ उपत्यकाको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ भनेको छ। यी अप्सनहरूको आधारमा चाहिँ सही उत्तर कुन हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, भनाइ क र भनाइ ख चाहिँ सही रहेका छन् भने भनाइ ग चाहिँ गलत रहेको छ। क्वेसन नम्बर 2, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? अक्षांश, धरातलीय उचाइ, नदीहरूको उपस्थिति र सामुद्रिक दूरी भनेको छ। नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व अन्तर्गत चाहिँ कुन पर्दैन त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, नदीहरूको उपस्थितिले चाहिँ कुनै प्रभाव पार्दैन। क्वेसन नम्बर 3, प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ठ कुन जिल्लामा अवस्थित रहेको छ? सिन्धुपाल्चोक, गोर्खा, धादिङ र रसुवा भनेको छ। गोसाइकुण्ठ तीर्थस्थल चाहिँ रसुवा जिल्लामा पर्दछ। त्यसैगरी क्वेसन नम्बर 4 मा भनेको छ, दोलखाको खरीढुङ्गा क्षेत्रमा मुख्य रूपमा तलका मध्ये कुन खनिज पदार्थ पाइन्छ भनेको छ। निकेल, म्याग्नेसाइट, दुर्लभ धातु र कोबाल्ट तपाईहरुको लागि अप्सनहरू रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, म्याग्नेसाइट रहेको छ। क्वेसन नम्बर 5, पुमोरी हिमशिखर कुन जिल्लामा अवस्थित रहेको छ? पुमोरी हिमशिखर चाहिँ कुन जिल्लामा अवस्थित रहेको छ त? सोलुखुम्बु, गोर्खा, सिन्धुपाल्चोक, सङ्खुवासभा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। क्वेसन नम्बर 6, गोर्खापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? रणोदीप, देव शमशेर, चन्द्र शमशेर र वीर शमशेर। गोर्खापत्रको प्रकाशन देव शमशेरको पालामा भएको हो। क्वेसन नम्बर 7, पाटनका अन्तिम मल्ल राजा को थिए? तेजनरसिंह मल्ल, श्रीनिवास मल्ल, जयप्रकाश मल्ल र रणजित मल्ल। पाटनका अन्तिम मल्ल राजा तेजनरसिंह मल्ल हुन्। क्वेसन नम्बर 8, नेपालको एकीकरण अभियानमा दिगर्चाको लडाईँमा वीरगति प्राप्त गर्ने व्यक्ति तलका मध्ये को हुन्? काजी कालु पाण्डे, सरदार गन्धर्व राणा, भास्कर राणा, चौतारिया, हस्तिदल शाह भनेको छ। दिगर्चाको लडाईँमा चाहिँ वीरगति प्राप्त गर्ने व्यक्ति भास्कर राणा हुन्। क्वेसन नम्बर 9, पञ्चेबाजा समूहमा नपर्ने बाजा तलका मध्ये कुन हो भनेको छ। नरसिंहा, कर्नाल, दामाहा र ट्याम्को। कुन पर्दैन त पञ्चेबाजा अन्तर्गत? एकदमै सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, कर्नाल चाहिँ पञ्चेबाजा समूह अन्तर्गत पर्दैन। क्वेसन नम्बर 10, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ? अप्सन नम्बर एमा दिएको छ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। त्यसै गरी बीमा दिएको छ मुस्ताङ, मनाङ, रसुवा, हुम्ला र डोल्पा। सीमा भनेको छ रसुवा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला र डीमा दिएको छ मनाङ, डोल्पा, मुस्ताङ, हुम्ला र रसुवा। 78को जनगणना अनुसार चाहिँ थोरैबाट धेरै जनसङ्ख्या भएका जिल्लाहरूको क्रम चाहिँ option number A Manang, Mustang, Dolpa, Rasuwa र हुम्ला, यो चाहिँ सही क्रम रहेको छ। क्वेसन नम्बर 11, घोडे जात्रा कुन तिथिमा मनाइन्छ? चैत कृष्ण अष्टमी, चैत्र शुक्ल पूर्णिमा, चैत कृष्ण औँसी, चैत शुक्ल अष्टमी। घोडे जात्रा चैत कृष्ण औँसीमा मनाइने गरिन्छ। क्वेसन नम्बर 12, बागमती प्रदेशको नामाकरण कहिले भएको हो? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर डी, विक्रम सम्वत 2076 पुस 27 गते भएको थियो। क्वेसन नम्बर 13, नेपालमा सबैभन्दा धेरै स्थानीय तह रहेको जिल्ला तलका मध्ये कुन हो? सिराहा, महोत्तरी, धनुषा, सर्लाही। एकदमै सजिलो क्वेसन रहेको छ। नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही रहेको छ। क्वेसन नम्बर 14, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटा तपाईहरुको लागि अप्सनहरू रहेका छन्। क्षेत्रफलको हिसाबले चाहिँ कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुम हो। Question number 15, नेपालको संविधानले कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था गरेको छ? आधारभूत तह, माध्यमिक तह, पूर्व प्राथमिक तह र उच्च शिक्षा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, आधारभूत तहसम्मको शिक्षा चाहिँ नेपालको संविधानले अनिवार्य र निशुल्क हुने व्यवस्था गरेको छ। क्वेसन नम्बर 16, नेपालको संविधानले दूरसञ्चार सम्बन्धी विषय कुन तहको अधिकार सूचीमा समावेश गरेको छ? सङ्घ, प्रदेश, सङ्घ र प्रदेशको साझा, सङ्घ प्रदेश र स्थानीय तहको साझा भनेको छ। यो दूरसञ्चार सम्बन्धी विषय चाहिँ सङ्घको अधिकार सूची अन्तर्गत समावेश गरेको छ। क्वेसन नम्बर 17, राष्ट्रिय कृषि गणना 2078 नेपालको कत्यौँ कृषि गणना हो? पाँचौँ, छैटौँ, सातौँ र आठौँ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सातौँ कृषि गणना हो। यो चाहिँ 10-10 वर्षको अन्तरालमा हुने गर्दछ। 2018बाट चाहिँ नेपालमा सुरु गरिएको हो। क्वेसन नम्बर 18, दीर्घकालीन सोच 2100 अनुरूप आर्थिक वर्ष 2100-2101 सम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 95, 97, 98 र 100% अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 100 अथवा 100% नै पुर्याउने लक्ष्य रहेको छ। क्वेसन नम्बर 19, नेपालमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट प्रारम्भ भएको हो? बाँके, बर्दिया, कञ्चनपुर, कैलाली। स्वास्थ्य बिमा कार्यक्रम चाहिँ कुन जिल्लाबाट हो त? कैलाली जिल्लाबाट प्रारम्भ भएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? 70.5%। त्यसै गरी अप्सन नम्बर बीमा दिएको छ 74.4%, 76.2% र 78.5%। 78को जनगणना अनुसार चाहिँ नेपालको साक्षरता दर 76.2% रहेको छ। क्वेसन नम्बर 21, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? 16, 17, 18 र 19। एकदमै सजिलो क्वेसन रहेको छ। दिगो विकासका लक्ष्यहरू 17वटा रहेका छन्। क्वेसन नम्बर 22, भिजेको निलो लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यासले कुन रङमा परिणत गर्दछ? हरियो, सेतो, रातो, कालो। यसको सही उत्तर हो अप्सन नम्बर सी, रातो रङमा परिणत गर्दछ। क्वेसन नम्बर 23, चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? सन् 1559, सन् 1659, सन् 1759 र 1859 अप्सनहरू दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सन् 1859मा चाहिँ चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त प्रतिपादन गरेका हुन्। क्वेसन नम्बर 24, युरोपियन युनियन युको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? नर्वे, जर्मनी, बेलायत, फ्रान्स। कुन हो त? नर्वे चाहिँ EU अथवा युरोपेली युनियनको सदस्यता त्याग्ने पहिलो राष्ट्र रहेको छ। क्वेसन नम्बर 25, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? जापानको टोकियो, चीनको बेइजिङ, बेलायतको लन्डन, अमेरिकाको न्युयोर्क। संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय जापानको टोकियोमा रहेको छ। क्वेसन नम्बर 26, जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ? शिखर शैली, गुम्बज, प्यागोडा र मिश्रित। जनकपुरको जानकी मन्दिर मिश्रित शैलीमा निर्माण गरिएको छ। क्वेसन नम्बर 27, सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो? मालदिप्स, श्रीलङ्का, बङ्गलादेश, भुटान। सबैभन्दा बढी प्रति व्यक्ति आय पर क्यापिटा इन्कम भएको सार्क राष्ट्र मालदिप्स रहेको छ। क्वेसन नम्बर 28, युरोकप फुटबल 2024को विजेता राष्ट्र कुन हो? इङ्ल्यान्ड, हङ्गेरी, स्पेन र टर्की भनेको छ। युरोकप फुटबल 2024को विजेता राष्ट्र स्पेन हो। क्वेसन नम्बर 29, सन् 2025को ओस्कार अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड जित्ने चलचित्र तलका मध्ये कुन हो? Oppenheimer, Anora, the Brutalist, War is Over भनेको छ। कुन हो त 2025को ओस्कार अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड जित्ने चलचित्र? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, अनोरा हो। क्वेसन नम्बर 30, छैटौँ बिमस्टेक सम्मेलन कुन देशमा भएको थियो? बङ्गलादेश, भारत, म्यानमार, थाइल्यान्ड। छैटौँ बिमस्टेक सम्मेलन थाइल्यान्डमा सम्पन्न भएको थियो। क्वेसन नम्बर 31, नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको हो भनेको छ। 2054 फागुन 20 गते, 2054 चैत्र 15 गते, 2055 माघ 10 गते, 2056 फागुन 17 गते भनेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना चाहिँ विक्रम सम्वत 2054 फागुन 20 गते भएको हो। क्वेसन नम्बर 32, सार्वजनिक संस्थानहरूको वर्गीकरणमा नेपाल टेलिकम कुन क्षेत्रको संस्थान अन्तर्गत पर्दछ? सार्वजनिक संस्थानहरूको वर्गीकरणमा चाहिँ नेपाल टेलिकम जनउपयोगी क्षेत्र अन्तर्गत पर्दछ। क्वेसन नम्बर 33, नेपालमा प्रसारण गर्ने इजाजत प्राप्त निजी क्षेत्रको पहिलो एफएम कुन हो? Gorkha FM, Sagarmatha FM, Kantipur FM र क्लासिक एफएम भनेको छ। यसको राइट आन्सर रहेको छ option number B, Sagarmatha FM. Question number 34, नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो? 2056 वैशाख 1 गते, 2057 वैशाख 1, 2058 वैशाख 1 र विक्रम सम्वत 2059 वैशाख 1 अप्सनहरूमा दिएको छ। नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात विक्रम सम्वत 2056 वैशाख 1बाट भएको थियो। क्वेसन नम्बर 35, भूउपग्रह अथवा सेटेलाइटको आविष्कार कसले गरेका हुन्? Sputnik, Roland Hill, William Wott र जर्ज इस्टम्यान तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। भू उपग्रहको आविष्कार स्पुत्निकले गरेका हुन्। क्वेसन नम्बर 36, सीआरटी मोनिटरमा सीआरटी को पुरा रूप के हो? Crystal ray tube, character reader tube, cathode ray tube र क्याथोड रिडर ट्युब तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ option number C, cathode ray tube चाहिँ सीआरटी को फुल फर्म हो मोनिटर अन्तर्गत। क्वेसन नम्बर 37, 10 हेक्टोमिटर बराबर डट हुन्छ भनेको छ। 1 किलोमिटर, 1 मिटर, 1 डेकामिटर र 1 सेन्टिमिटर। 10 हेक्टोमिटर बराबर 1 किलोमिटर हुने गर्दछ। एमकेएस प्रणाली अनुसार पिण्डलाई कुन एकाइमा नापिन्छ? मिटर, किलोग्राम, ग्राम र पाउन्ड भनेको छ। एमकेएस प्रणाली अनुसार चाहिँ पिण्डलाई किलोग्राम एकाइमा नापिन्छ, त्यसै गरी लम्बाइलाई चाहिँ मिटरमा नापिन्छ र समयलाई सेकेन्डमा नापिन्छ, त्यसैले यसलाई एमकेएस प्रणाली भनेर भनिन्छ। क्वेसन नम्बर 39, काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025बाट कति बुँदे घोषणापत्र जारी भएको छ? 20 बुँदे, 22 बुँदे, 25 बुँदे, 28 बुँदे। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, 25 बुँदे घोषणापत्र चाहिँ जारी भएको छ। Question number 40, international telecommunication union ITU को प्रधान कार्यालय कहाँ रहेको छ? London, Paris, New York, Geneva. ITU को प्रधान कार्यालय जेनेभामा रहेको छ, स्विजरल्यान्डको। क्वेसन नम्बर 41, एउटा काम 35 जना मानिसले 18 दिनमा गर्न सक्छन् भने 3 दिन अगाडि नै उक्त काम सक्न कतिजना मानिस थप्नु पर्दछ भनेको छ। 2 जना, 3 जना, 5 जना र 7 जना अप्सनहरूमा दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, 7 जना थप्नुपर्ने हुन्छ। क्वेसन नम्बर 42, निम्न भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो भनेको छ। 3/5, 7/10, 11/20, 27/40 अप्सनहरूमा दिएको छ। यी भिन्नहरूमध्ये चाहिँ सबैभन्दा ठुलो भिन्न कुन आउँछ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 7/10 चाहिँ सबैभन्दा ठुलो भिन्न रहेको छ देखाएका अप्सनहरूमध्ये। क्वेसन नम्बर 43, 135%लाई भिन्नमा कसरी लेखिन्छ भनेको छ। यसको सही उत्तर कुन हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ option number A. Question number 44, वार्षिक 8% साधारण ब्याज दरमा केही रकम लगानी गरेर सावा जति नै ब्याज आर्जन गर्न कति समय पर्खनु पर्दछ भनेको छ। 6 वर्ष 6 महिना, 8 वर्ष 6 महिना, 10 वर्ष 6 महिना र 12 वर्ष 6 महिना। यसको सही उत्तर रहेको छ तपाईँको अप्सन नम्बर डी, 12 वर्ष 6 महिनामा। क्वेसन नम्बर 45, यदि एउटा सामान रु 100 मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न उक्त सामानलाई कतिमा बेच्नु पर्दछ? 120, रु 125, रु 140 र रु 150 भनेको छ। यसको सही उत्तर हुन आउँछ अप्सन नम्बर डी, रु 150। क्वेसन नम्बर 46, एउटा पसलमा भएका सबै सामानमा सामान दरका छुट दिएको छ। यदि रु 240 पर्ने खेलौना रु 204 मा किन्न पाइन्छ भने 140 पर्ने घडीलाई कति रुपैयाँ तिर्नु पर्दछ भनेको छ। रु 104, 110, 119 र 120 तपाईहरुको लागि अप्सनहरूमा दिएको छ। कति तिर्नु पर्ला त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, रु 119 रुपैयाँ तिर्नु पर्दछ। क्वेसन नम्बर 47, एउटा मोबाइल रु 4000 मा किनेर 20% घाटामा बेच्दा सो मोबाइलको विक्रय मूल्य कति हुन्छ भनेको छ। 3000, 3200, 3400 र 3600 यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 3200। क्वेसन नम्बर 48, यदि ए is to be बराबर 3:4 र बी is to C बराबर चाहिँ 8:9 भए ए is to C को मान कति हुन्छ भनेको छ। यसको राइट आन्सर रहेको छ option number A 2:3 correct answer हुन आउँछ। क्वेसन नम्बर 49, दिएको आँकडामा मध्यक एक्स बार बराबर 20 भए एक्सको मान कति होला भनेको छ। कति हुन्छ त साथीहरू? यसलाई तपाईहरुले सोल्भ गर्न सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी 20 हुन जान्छ एक्सको भ्याल्यु। क्वेसन नम्बर 50, 50जना विद्यार्थी र एकजना शिक्षकको उमेरको औसत 25 वर्ष छ। यदि शिक्षकलाई हटाउने हो भने सो औसत एकले कम हुन्छ भने शिक्षकको उमेर कति हो भनेको छ। 65 वर्ष, 75 वर्ष, 84 वर्ष र 85 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 75 वर्ष। तपाईहरुले कतिवटा क्वेसनको सही उत्तर मिलाउन सक्नुभयो तल कमेन्ट गर्नुहोला र यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला। Okay, bye.